धुँदा धुँदा यत्रो गडौला पर्यो। त्यसपछि त के खाइ भएर खानु मन लाग्दैन। एभ्रिवान नमस्ते, अनि हजुरहरूलाई स्वागत छ रिबिकाको किचनमा। यतिखेर चाहिँ बिहानै, आज चाहिँ बिहानबाट भ्लग स्टार्ट गरिसकेको छु है। अनि यहाँ चाहिँ आजको दिन चाहिँ दुधको चिया खाने विचार भएर अनि बच्चाहरूलाई पनि दिनु पर्यो भनेर आज चाहिँ मैले दुधको चिया बनाउँदैछु। हर हमेसा चाहिँ मेरो घरमा दुधको चिया पाक्दैन, किनभने चाहिँ हामीलाई ग्यास्ट्रिक हुन्छ नि त। ग्यास्ट्रिकको समस्याको कारणले गर्दाखेरि दुधको चिया चाहिँ खासै हामी खाँदैनौँ, हप्तामा एकपल्ट होइन, नभए दुईपल्ट। अनि यहाँ चाहिँ बच्चाहरूको लागि चाहिँ अब उनीहरूले ब्रेड र चियासित खान्छ, अनि त्यही भएको कारणले गर्दाखेरि चाहिँ सजिलो हुन्छ। अनि बोटिकामै माग्छ, अनि बोटिकामै म दिन्छु, सानो सानो बोटिकामा दुईजना नातिनी र मेरो छोरीलाई अनि चिया दिँदैछु यसरी है। अनि साथीहरू च्यानललाई सपोर्ट गरिदिनु होला, सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई सब्सक्राइब गरिदिनु होला, अनि भिडियोहरू इन्जोय गरिदिनु होला है साथीहरू। अनि आजकल चाहिँ मैले अलिकति भिडियोहरू बनाउन त्यति मेहनत अनि अलिकति हुन्छ नि, अलिक मन लाएर गरेको छुइनँ, किनभने त्यस्तै समस्याहरू आइपरेको कारणले गर्दाखेरि चाहिँ कता सुरु कता इन्डिङ भइरहेछ। आउँदो दिनहरूमा केही दिनदेखि म राम्ररी बनाउने छु भन्दाखेरि पनि अलिकति घरमा चाहिँ अलिकति पाहुनापात पनि छन् नि त, अनि किचनमा भिडभाडै हुन्छ होइन, अनि मैले मात्रै पकाउनु पर्दैन। अनि त्यो देवर पनि बिमारी भएर आउनु भएको छ, अनि त्यही भएर अलिकति बिर्सिहाल्दो रहेछु क्या त्यो सुट गर्दा गर्दै त्यस्तो हुन्छ। अनि बुढालाई पनि चिया दिएँ, मैले पनि खाइसकेँ यतिखेर। अनि चाहिँ यहाँ दाल बसाउँदैछु साथीहरू, मुसुरीको दाल र यहाँ चाहिँ मुङको दाल मिक्स गरेर पकाउँदैछु सानो कुकरमा है साथीहरू। अनि भिडियो हेरेर कता त्रुटिहरू भुलहरू हुन्छन् क्षमा गरिदिनु होला हजुरहरूले है। अनि आउँदो दिनहरूमा फेरि पनि नयाँ नयाँ भिडियो यस्तै रोचक भिडियोहरू लिएर आउने नै छु। हाम्रो घरमा के कसो हुन्छ, कस्तो तरिकाले हामी लाइफस्टाइल आफ्नो देखाउने छु म हजुरहरूलाई। यही नै छ मेरो भिडियो, अरू त के नै, बाहिर घुमघामहरू जानु पनि बच्चाहरूसँग त्यति मिल्दैन है। अनि यसरी म चाहिँ दाल बसाउँछु क्या, प्रायः जसो चाहिँ दाल म मजाले पकाउनु मन लाग्छ, दाल फ्राई बनाउन। अलिकति बच्चा छ मेरो नातिनीले, केही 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 खाँदैन, प्याजको टुक्रा पऱ्यो भने पनि खाँदैन, कालो दालको छोक्रा पनि खाँदैन, अनि के पनि खाँदैन क्या, जिराहरू मेथीहरू यस्तो हुन्छ नि, टमाटरको केही खाँदैन। त्यही भएको कारणले गर्दा पनि दाल सादा बसाउँदैछु मैले चाहिँ यहाँनिर, उसकै लागि भए पनि पछि झान्छु म चाहिँ लसुनहरू प्याजहरू लाएर उसलाई निकालिदिएर है।
सॉरी मम्मा। हमारा ये आपके लिए तो बनाया है, 1 करोड़ सेलिब्रेशन में मैं आपको नहीं दूंगी। अरे यार आप लोग क्या करते हो, मेरी वीडियो तो देखने तो
से हाई हाई हाई,
1 करोड़ सब्सक्राइबर हो जाएंगे, बहुत सारे लोगों ने
यता हाई, यता हेर, मुस्कान छ, यता हेर नानी,
फेवरेट रागी के लड्डू मैं किस किस सोचो सोचो सोचो, आपको भी खिलाऊंगी मैं।
खै तेरो हात देखेन तल।
आप।
यस्तो गरेर छरिरहेछ, लेख्दैन पढ्दैन। यहाँ चाहिँ पुरा बिस्कुटहरू खाएर चियाहरू खाएर छरिरहेछ कि सबै टिप्नुपर्छ मैले। अब त्यसपछि चाहिँ मलाई सरसफाइ गरेर खाना बनाउनुतिर लाग्छु। बच्चाहरूलाई खानासाना दिइसकेँ, रेडीसेडी गरिसकेँ, अनि स्कुल पनि खेदाइसकेको छु मैले चाहिँ है। हामी छिटै पठाउनुपर्छ क्या, नभए मैले काम भ्याउँदैन घरमा है। अनि त्यसपछि चाहिँ मैले यता आएर हतार हतार आएर बिहान चिया खाएको भाँडाकुँडाहरू सबै माझ्दैछु यहाँ यसरी है साथीहरू। अनि एकजनाले अलिकति गाह्रो पनि हुन्छ नि त, फेरि मेरो त उमेर पनि भइसक्यो, यतिखेर बसी खाने बेलामा चुल्हा चौका गरिराख्नु पर्ने हुन्छ। अनि श्रीमान पनि ड्युटी जानु भइसक्यो, अनि मैले चाहिँ फेरि खाना पनि बनाउनु पर्छ नि त। यता आज तामाको तिते तामा बाटोमा जाँदाखेरि त्यो बिहान दुध र बिस्कुट लिन जाँदाखेरि ठेलामा आउँदै रहेछ, अनि मैले त्यहाँनिर तामा किनिदिइसकेको है। तामा किनेर ल्याइसकेँ, 150 रुपियाँ केजी अरे, खै कति भयो, 100 रुपियाँ भयो भनेर मैले दुईवटा मुना तामा लिएर आएको छु। मलाई चाहिँ यो चाहिँ खुब मनपर्छ, खानाभन्दा पनि बढी तामा खाइदिन्छु क्या म त, त्यस्तो छु है। अनि चाहिँ अब खानाको तरखारमा छौँ हामी चाहिँ है। मेरो देउरानीले कहाँ गयो भनेर हेरेको त बजार गएर आएछ, बाटोमा साग सब्जी लिएर आउनु भएछ है।
उहाँले चाहिँ यो लट्टेको साग कलिलो कलिलो देखेर खान मन लागेर ल्याउनु भएको। खासै म त साग खाँदिनँ साथीहरू होइन, अलिकति जुगा सुगा के पर्छ नि त। अनि हामी पनि लट्टेको साग मजाले यहाँ केलाउँदैछौँ। मैले पनि यति धेरै ताँबा काटिसकेको छु, लामो लामो आकारमा काटेर। मलाई चाहिँ यो मात्रै पकाएर खानु मनपर्छ, तर मेरो श्रीमानलाई चाहिँ आलु मिसाउ भन्नुहुन्छ नि त, अनि त्यति मन पराउनु हुँदैन खासै। अनि मैले आलु मिसाउँदैछु। अनि यहाँ पनि मजाले आज चाहिँ लट्टेको साग परपरी भुटेर लसुन र सुकेको खोर्सानी झारेर अनि ताँबा र आलु, तिते ताँबा र आलु, मुना ताँबा अनि दाल, मुसुरी दाल र मुङको दाल झानेर मजाले खानु पर्यो भनेको त। तर के भयो भयो क्या साथीहरू, के भएछ, साग पकाउनु हामीले पाएनौँ। भिडियोमा हेर्नु होला है त। तपाईँहरूलाई पनि त्यस्तो हुँदा साग त्यस्तो हुँदाखेरि खानुहुन्छ कि हुँदैन? हामी चाहिँ पट्टै खाँदैनौँ त्यस्तो भएपछि चाहिँ है। ताँबा काटी पनि सकेँ। काटिसकेपछि चाहिँ यसलाई चाहिँ पानीमा बेसार लाएर अलिकति पानीमा उमाल्ने भकभकी, किनभने त्यो चाहिँ त्यसो गऱ्यो भने चाहिँ अलिकति तितो तिते हुन्छ नि। त्यस्तो ताँबाहरू चाहिँ मिठो हतपत पाउँदै पाउँदैन, तिते हुन्छ नि, नभए तितो हुन्छ। अनि यसलाई चाहिँ बोइल गरेर चाहिँ तितो फाल्ने हो। यसरी पकाउँछु हामीले चाहिँ। यो तरिकाले चाहिँ मैले बिहा गरेर थाहा पाएको भनौँ न। बिहा नगरेसम्म त मैले यो ताँबा साँबा केही जानेको थिएन। अब म हतपत खाना पनि बनाउँदैन थिएँ माइतीमा, मामा मम्मीले बनाउनु हुन्थ्यो है। बिहा गरेर खानाहरू बनाउनु किचनको काम सुरुवात गरेको सिकेको हो है नि त। अनि यसरी मैले चाहिँ उमालिसकेपछि चाहिँ यहाँ ताँबा यसरी पकाउँदैछु।
विशाल मान्छे आउँदाखेरि किन्ने मान्छे त बोकेर लाउँछ विशालले, बेच्दिनँ नि बेच्दिनँ भन्छ। समय नै यस्तो छ।
यो साग चाहिँ साथीहरू यति राम्रो छैन, के गर्नु होइन। अब धुँदा धुँदै चाहिँ यत्रो गनौला भेटियो। अनि त्यही भएर हामीले यसलाई रिजेक्ट गऱ्यौँ। रिजेक्ट गरिसकेपछि तलतिर हामी साइड लगाइदिएछौँ। तल बहिनी छ एउटा, उसले खान्छ। पहिला पनि अस्ति पनि मैले ल्याउँदा यस्तै परेको थियो, मैले ल्याउँदै ल्याउँदिनँ। अब सागै नखाने हामीले चाहिँ विचार गऱ्यौँ। यो झरिसकेपछि मात्रै साग खाने विचार गऱ्यौँ। हरेक कुरामा किरा हुन्छ कि सबै रायो साग मात्रै हुँदैन, अरू सबै सागमा किरा हुन्छ क्या पानीले गर्दाखेरि। मेरोमा चाहिँ जुगा परेको थियो अस्ति यत्रो मजाको सिमसागमा है। अनि अब चाहिँ हामीलाई अब अहिले एक महिनाभरि सागै हामी खाँदैनौँ है साथीहरू। यत्रो लामो जुगा परेर घिन लाग्छ नि त हामीलाई। अनि त्यो भएको कारणले गर्दा तल दिनु पर्यो। अनि यतिखेर चाहिँ साथीहरू एकैचोटि म 5 बजे भिडियो सुट गर्दैछु। यतिखेर चाहिँ मैले यहाँनिर चटपटे खाने विचार गरेँ होइन। अनि चटपटेको लागि झोल पनि बनाएको छु, कर्न त्यो पाउडर हालेर है, अनि फ्लेभर हालेर, कर्नफ्लोर हालेर, अनि पातलो पातलो भएछ झोल चाहिँ। अनि त्यसमा बन्दा सबै प्याज, चना, मटर, अनि त्यसपछि पानीपुरीको त्यो मसला, चाट मसला, हिङ, पापड लाएर चाहिँ मजाले खोर्सानी पिरो पारो पारेर लगाएको छु। आजको चटपटे चाहिँ गजबको छ। चाउचाउ र दालमुट भुजिया पनि छ, त्यो चाहिँ हाल्दिनँ, माथिबाट टपिक गर्छु। किनभने आज चाहिँ अलिकति त्यसले त्यो चाउचाउ फुल्लायो भने गिलो हुन्छ क्या, अनि त्यो राम्रो पनि हुँदैन, फ्यात्तै हुन्छ नि चाउचाउ। अनि त्यो माथिबाट छरेर राखिदिने विचार गरेँ। अनि मैले त झटपट झटपट चाउचाउ बनाउँदैछु श्रीमानको लागि है साथीहरू। चटपटे पनि मिठै हुन्छ नि त घरमा बनाएर खायो भने। अब किनेर खाँदाखेरि अमिलो, कहिले नुन चर्को हुन्छ नि, आफूले बनाएर खाँदा चाहिँ मजा हुन्छ। म चाहिँ प्रायः जसो बाहिरको खानेकुरा किनेर खाँदिनँ, घरमै बनाएर खान्छौँ सबैजनाले है। अनि त्यही भएर पनि गाह्रो हुन्छ, घरमा पकाएर खायो भने चाहिँ यति नि त भाँडाकुँडा मेहनत लाग्छ नि त है। अनि त्यही भएको कारणले गर्दाखेरि पनि गाह्रो हुन्छ कि काम गर्न, धेरै काम हुन्छ। तर म चाहिँ कामको त्यस्तो वास्ता लाग्दैन हो, गले थाके पनि गरिन्छ, तर खाइन्छ मजाले आफ्नै पारामा, आफ्नै रुवाफमा होइन, आफ्नै स्टाइलमा खाइन्छ, त्यही नै खुसी लाग्छ। आफ्नो स्वाद आफै मिठो लाग्छ है। अनि काँडो पनि पुगेन जस्तो लाग्यो, अनि काँडो फेरि नुन पनि झोल्दैछु है साथीहरू। चटपटे रेडी भइसकेको छ। अनि मैले चाहिँ यसरी माथिबाट टपिक चाउचाउ र उयसको टपिक लगाएर माथि लगाएर राखिदिएँ। अनि मेरो श्रीमानलाई दिनु म त जाँदैछु, बाहिर बस्नुहुन्छ, गर्मी गर्मी छ नि त। अनि त्यही भएको कारणले गर्दाखेरि पनि अनि यसरी चटपटे दिइसकेँ बनाएर। अब म चाहिँ फेरि खानामा बनाउँछु। अनि खाना पनि बनाइसकेको छु। यतिखेर चाहिँ मैले खाना सुट गर्नु पाइनँ। रोटी र छोला हो है, मटरको छोला चाहिँ हामीलाई खुब मनपर्छ। अनि दही अनि सलाद छ आज खानामा पनि, यो खाना पनि उसलाई दिइहाल्छु है। साथीहरू, भिडियोमा अलिकति त्रुटि भुल हुन्छ, हजुरहरूले क्षमा गर्नुहोला, किनभने मैले बारम्बार भिडियोमा भनिरहेको छु है, अलिकति समस्या छ, पाहुनापातले गरेर मैले बनाउन बिर्सिन्छु क्या।
ए आज त धेरै गर्मी छ, गर्मीको कारण बाहिरै बसेर खाने अरे यहाँ। आज चाहिँ यही हो हाम्रो खाना बेलुकीको।
त्यो गफ अलिक गिर्रुको मिल्दैन क्या, धेरै भिड भयो भने चुल्हामा फेरि त्यो सुटै गर्न पाइँदैन, आफ्नो सुटले गर भने हुन्छ नि त, अब खिचिदिने मान्छे हुँदैन, स्ट्यान्ड राख्नुपर्ने हुन्छ।
पकाएको भिडियो पनि हाल्नु पाइनँ साथीहरू है, गर्मी भएको कारणले गर्दाखेरि कस्तो छ। छोला नुन सुन लगायो कि हेर त।
घरमा मान्छे त थुप्रै छ, तर क्यामेरा समाउनु मन पराउँदैन क्या, कति भनिराख्नु है, उनीहरू ए भनेर झर्को गर्छ होइन। तर मेरो प्यासन चाहिँ एउटा युट्युबमा भिडियो हाल्ने, युट्युबबाट केही इन्कम गर्ने गर्छु भन्ने सोच भएको छ नि त। त्यही भएर पनि मैले एक वर्ष भइसक्यो मिहिनेत गरेको। हजुरहरूले प्लिज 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 साथीहरू सब्सक्राइब गरेर मेरो मेहनतलाई खेर जानु नदिनु होला। मैले पनि केही आशा उमङ्ग लिएर आएको छु, म एउटा हाउसवाइफ है।